Welcome to YouTube channel. आज चाहिँ कुरा गर्न गइरहेको छु टिभीएस एन्टर्कको बारेमा। टिभीएस एन्टर्क चाहिँ टप सेलिङ स्कुटर हो अहिले नेपालको मार्केटमा हेर्दाखेरि। हालसालै अहिले टिभीएसको चाहिँ चारवटा मोडल चाहिँ मैले यहाँनिर रेडी गरेर राखिसकेको छु। अब यिनीहरूको प्राइस के कतिले अपडेट भएको छ र यिनीहरूको के के डिफ्रेन्स छ भनेर म भन्ने नै वाला छु। च्यानललाई सब्सक्राइब पनि गर्नु होला। अब लाग्यौँ स्कुटरहरूतर्फ।
यहाँनिर देख्न सक्नुहुन्छ, मैले चारवटा मोडलको गाडीहरू चाहिँ रेडी गरेर राखिसकेको छु। यहाँनिर एन्टर्क ड्रम, एन्टर्क डिस्क एफआई, एन्टर्क रेस एडिसन, एन्टर्क एक्सपी र यिनीहरूको फ्रन्ट लुक्समा देख्नु पर्दाखेरि चाहिँ अगाडिबाट हेर्दाखेरि चाहिँ सबै गाडी चाहिँ उस्तै नै देखिन्छ, तैपनि सबैको फिचर्सहरू चाहिँ बेग्ला बेग्लै नै छ। म सर्टली हजुरहरूलाई भनिदिइ नै हाल्छु। फुल रिभ्यू भिडियोहरू यिनीहरूको मैले सबैको बनाएको छु, हजुरहरू मेरो च्यानलको भिडियोजमा गएर हेर्न सक्नुहुन्छ। आज चाहिँ सर्ट एन्ड स्विट प्राइस कतिले अपडेट भएको छ यसको बारेमा मात्रै कुरा गर्न आइरहेको छु। अब यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले प्यानलहरू चाहिँ नर्मलै पाउन सक्नुहुन्छ सबै गाडीको मोडलहरूमा। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ टप फोर्स गाडी हो, यसमा चाहिँ हालोजिनवाला लाइट पाउन सक्नुहुन्छ भने अरू मोडलको गाडीहरूमा चाहिँ माथिको प्यानलहरू चाहिँ कलर अनुसार डिफ्रेन्ट भए पनि यसमा चाहिँ एलइडीवाला विथ डिआरएल पाउन सक्नुहुन्छ यो तिनवटै मोडलको गाडीमा चाहिँ। अब यो कार्बोरेटर गाडीमा चाहिँ एन्टर्क ड्रममा चाहिँ हजुरले ड्रम ब्रेक पाउन सक्नुहुन्छ भने अरूमा भनेको चाहिँ हजुरहरूले डिस्क पाउन सक्नुहुन्छ यो तिनवटै मोडलको गाडीमा चाहिँ। अब सस्पेन्सनको कुरा गर्नुपर्दा अगाडि फ्रन्ट सस्पेन्सनको कुरा गर्नुपर्दा चाहिँ टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ भने मोडगार्डको कलर पनि कलर अप्सन हेरी हेरी फरक फरकै पाउन सक्नुहुन्छ तपाईँहरूले। अब यिनीहरूको चारवटैकै डिजिटल मिटरको कुरा गर्नु पर्दाखेरि चाहिँ सबको डिजिटल मिटर चाहिँ हजुरहरूले डिजिटलै पाउन सक्नुहुन्छ, तर यसमा भने चाहिँ एफआईको यहाँनिर लोगो हुँदैन। यो अरू मोडलहरूको गाडीमा चाहिँ यहाँनिर एफआईको लोगो देख्न सक्नुहुन्छ तपाईँहरूले। यसमा भने यो डिजिटल मिटरमा चाहिँ हजुरहरूले आफ्नो मोबाइल कनेक्ट गर्न सक्नुहुन्छ र फोन आएकोहरू सबै मोडलमा चाहिँ देखाउँछ। हजुरहरूले आफ्नो फोन आएको नम्बरहरू नामले सेभ गर्नुभएको छ भने यहीँ डिजिटल मिटरमा देखाउँछ र हजुरहरूले टिभीएस कनेक्ट नेपाल गरेर हजुरहरूको आफ्नो टिभीएस स्कुटरहरू छ भने पनि हजुरहरूले कनेक्ट गर्न सक्नुहुन्छ। भनेको चाहिँ हेलोजिनवाला लाइट यहाँदेखि बाल्नुपर्छ। यसमा किल स्विच, यो स्टार्ट, यहाँ अप्पर डिपर, इन्डिकेटर र हर्न पाउन सक्नुहुन्छ भने यहाँनिर 3 केजीसम्मको हजुरले चाहिँ लोड राख्ने लेडिजहरूको लागि ह्यान्डब्याग राख्नको लागि दिएको छ भने यिनीहरूको मोडलमा चाहिँ अरू मोडलहरूमा चाहिँ यहाँनिर चाहिँ हेजार्ड स्विच हुन्छ, किल स्विचहरू अरू सबै सेम हुन्छ र यो मिटर फरक हुन्छ। अब यिनीहरूको यस्तोमा लागेको स्टिकरहरू पनि सबैमा फरक देख्न सक्नुहुन्छ तपाईँहरूले। यसमा यस्तो टाइपले पायो भने एक्सपीमा भनेको यस्तो टाइपले पाउन सक्नुहुन्छ। अब अरू भनेको तल लागेको प्यानलहरू सेमै पाउन सक्नुहुन्छ, कलर अप्सनहरू फरक फरक पाउन सक्नुहुन्छ भने 155 एमएमको चाहिँ हजुरहरूले ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने यिनीहरू तिनवटा गाडीमा चाहिँ हजुरहरूले side stand cut off switch पाउन सक्नुहुन्छ भने कार्बोरेटर इन्जिन ड्रममा चाहिँ हजुरहरूले त्यो फिचर्स पाउनु हुँदैन। हजुरहरूलाई माइलेजको कुरा गर्नुपर्दा यो तिनवटा गाडीमा चाहिँ हजुरहरूले 45 एबोभ 50को माइलेज पाउन सक्नुहुन्छ भने यो कार्बोरेटरवाला गाडीमा चाहिँ हजुरहरूले एराउन्ड 40 to 42 mileage चाहिँ मजाले नै पाउन सक्नुहुन्छ कार्बोरेटरमा पनि। यहाँनिर सिटको कुरा गर्नुपर्दा चारवटाकै सिट चाहिँ उस्तै नै पाउन सक्नुहुन्छ भने कलर अप्सनमा चाहिँ प्यानलहरूमा भिन्दा भिन्दै पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ एन्टर्क एक्सपीको चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने एन्टर्क रेस एडिसनको यो टाइपले पाउन सक्नुहुन्छ र एन्टर्क डिस्कको भनेको चाहिँ सादामा पाउन सक्नुहुन्छ भने ड्रमको पनि त्यस्तैवाला प्यानल पाउन सक्नुहुन्छ। यो ब्याक साइडमा राखेको प्यानलहरू पनि कलर अप्सन हेरी हेरी फरक फरकै पाउन सक्नुहुन्छ भने अब टायर साइजको कुरा गर्नुपर्दा 110/80को चाहिँ टायर साइज पाउन सक्नुहुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने सबैमा चाहिँ एफआई भए तापनि किक स्टार्ट चाहिँ सबैमा गाडीमा पाउन सक्नुहुन्छ। र हजुरहरूले टप मोडलमा एक्सपीमा भने चाहिँ विलमा कलर पाउन सक्नुहुन्छ भने अरू मोडलमा चाहिँ पाउन सक्नु हुँदैन। देख्न सक्नुहुन्छ प्यानलमा लागेको स्टिकर भनेको चाहिँ यो चाहिँ ड्रम मोडलमा चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने डिस्कमा पनि त्यही टाइपको पाउन सक्नुहुन्छ र डिस्कमा भनेको चाहिँ E20को लोगो यहाँनिर देख्न सक्नुहुन्छ भने रेस एडिसनमा चाहिँ यस्तो टाइपले स्टिकर पाउन सक्नुहुन्छ र प्यानलहरू यो टाइपले पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ एक्सपीको भनेको चाहिँ यसरी दिएको छ भने हजुरहरूले चाबीले चाहिँ दुई साइडै डिकी र सिट चाहिँ यहीँबाट नै खुल्छ, सबै गाडीमा चाहिँ सेम नै छ। पछाडिपट्टिबाट हेर्नु पर्दाखेरि सबै गाडीको चाहिँ एउटै नै देख्न सक्नुहुन्छ तपाईँहरूले लागेको प्यानलहरूदेखि लिएर ब्याकलाइट एलइडी पाउन सक्नुहुन्छ सबै नै गाडीमा। हजुरहरूले एक्जस्ट पाइपहरू पनि देख्न सक्नुहुन्छ, यो टाइपले पाउन सक्नुहुन्छ कार्बोरेटरमा भने हजुरहरूले यो एफआई मोडलमा चाहिँ अलिकति ठुलो भल्भ जस्तो पाउन सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ सबै गाडीमा। र हजुरहरूलाई साडी गार्ड पनि यहीँनिर दिएको छ र यो भनेको सबै गाडीहरू चाहिँ 3 भल्भ इन्जिनको भयो भने यिनीहरूको पावर पर्फर्मेन्सहरूको एक्सप्लेन भिडियो चाहिँ मैले अर्कोमा भनिदिएको छु। अब सर्टली म प्राइसतर्फ लागि नै हाल्छु। अब यो एन्टर्क ड्रमको भनेको चाहिँ अहिले 2,42,900मा चाहिँ किन्न सक्नुहुन्छ नजिकैको टिभीएस सोरुममा गएर भने यो डिस्क मोडल भनेको चाहिँ 2,79,900मा चाहिँ किन्न सक्नुहुन्छ डिस्क मोडल। अनि रेस एडिसन मोडल भनेको चाहिँ हजुरहरूले 3,09,900मा किन्न सक्नुहुन्छ भने एक्सपी मोडल भनेको चाहिँ 3,25,900मा चाहिँ किन्न सक्नुहुन्छ। नजिकैको टिभीएस सोरुम भिजिट गरेर किन्नु होला। र यिनीहरूको सबैको डिटेल भिडियो चाहिँ मैले अलरेडी भनिसकिसकेँ, मैले पहिले नै बनाएर हालिसकेको छु। भिडियो चाहिँ गएर हेर्नु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नु होला। र हजुरहरूलाई फेरि पनि मैले रिभ्यू भिडियो ल्याउनु पर्छ जस्तो लाग्छ भने कमेन्ट सेक्सनमा भन्नु होला। फेरि भेटौँ अर्को भिडियोमा।